उयो गर्दै हुनुहुन्छ अङ्कल। हेलो नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिली, अनि स्वागत छ सुकमा भ्लगमा। फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरू सामु। अनि आज चाहिँ म इटरी आएको छु। आज चाहिँ घरमा खै पूजा अरे, अनि त्यही भएर म एकछिन खुर्र कुदेर आएको। यता घरबेटी आन्टी,
गिटी गिटी।
यता पियारासँग बोल्दै हुनुहुन्छ, पियारा आन्टी। अनि
मास्टरसँग कुरा
यस्तै छ, यस्तै चलिरहेछ। अनि मैले चाहिँ यता आएर भ्लग बनाएको। यता दाजु हुनुहुन्छ, फलाक्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो मासु पाक्दैछ। यो खानुहुन्छ नरिवल? फुटाउँ कि क्या हो? नरिवल पनि रहेछ।
बाउलाई नि कहिले कहिले त भ्लगमा निकाल्नु नि हौ। बाउको बाउलाई पनि।
आन्टी लुक्दै हुनुहुन्छ। अङ्कल स्वागत छ पूजाको भ्लगमा।
ल ल ल, कहिले आउनु भएको?
अघि
अनि आज बस्ने कि गइहाल्ने होला अब एकछिनमा उडिहाल्ने होला, उडिहाल्ने।
गइहाल्ने नि। कहाँ स्कुलमै हुनुहुन्छ कि क्या हो?
म स्कुलमै छु।
ए ल ल ल। यता आन्टी मुस्कुराउँदै बोल्दै हुनुहुन्छ।
प्यारासँग बोल्नु पाउँदा धेरै खुसी।
यता बुवा।
हेलो भन्नु भयो। मेरो अफिसरै पूजाले यहाँ भ्लग बनाउँदैछ। तपाईँको अफिस नि युट्युबमा। पूजाको मोबाइलमा आउँछ क्या भोलि तपाईँको फोटो। मेरो अफिसरले देखाउँदै हुनुहुन्छ।
ए यस्तै छ। अब भ्लग कन्टिन्यू गर्दै गरौँ ल। म चाहिँ हिजोको एउटा भ्लग छ कि त्यो पोस्ट गर्नुपर्ने छ। अनि त्यसपछि यो म त ल्यापटप साटौँ कि क्या हो भाउजू?
किन साट्नु?
माथिको त कस्तो ह्याङ हुन्छ त नि। यस्तै छ। अब म हिजोको भ्लग पोस्ट गर्छु अनि भेटौँला है। है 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 है। के अरे? ए ल, ए भोलि आउँछ। दाजु के चाहिन्छ कि अब ऊ भाउजूलाई? अब
अब भाउजूलाई यो दिने, अब अर्को बनाउनु पर्छ फेरि। यो त सक्यो, अब अर्को चाहिँ गुरुबाबा आइपुग्छ नि त, त्यसले गर्छ के छ।
भाउजू यहाँ पो थाप्नु। आन्टी बोलिसक्नुभयो? कति साह्रो प्लान्ट छ नि, कति धेरै प्लान्ट है प्लान्ट यहाँ त। पहिला चाहिँ यहाँ धुपी थियो, धुपी चाहिँ आन्टीहरूले सुहा बनाउनु भयो काटेर। हाम्रो चाहिँ पूजा गर्दाखेरि धुप बाल्नलाई कोइला चाहिन्छ नि त, अनि यहाँ चाहिँ कोइला बनिँदैछ।
दिदी राम्रो बनिएर आउँछु भनेर बिहा भयो अरे।
म यहाँ चाहिँ एकचोटि
यहाँ हेर्नु, हिजो किनेको फुल हामीले।
प्लान्टहरू देखाउनु पर्यो। ल ल ल ल ल ल, प्लान्टै प्लान्ट छ है यहाँनिर चाहिँ भेराइटी।
फेरि जागा लिनु हो नि त। फेरि जामा लाउने त। फेरि किनेको हिजोको प्लान्ट।
खै एउटा लैजाउँ न त।
लैजाऊ, यो 500 रुपियाँ गोटा किनेको। यस्तो झुर्र खालको फुल छ यस्तो।
के
पातलो केस्रा हो।
उता 500 बाली गुराँस हो।
500 रुपियाँ गोटा किनेको यो।
कहाँदेखि? माथि हाम्रोदेखि? फुल त छैन हाम्रोमा भर्खर जस्तो।
माथि हौ त मेडिकलमा यस्तो यस्तो स्नेक प्लान्ट पहेँलो क्या यस्तो।
ए
अब आउँदा चाहिँ एउटा बोट लिएर आउनु है,
एउटा होइन जति लानु न भने म गएको बेला 4-5 वटा ल्याउँछु भनेको।
अनि यही फैलिहाल्छ त आन्टी?
एउटा चाहिँ कहिले पहिला
यो एउटा रोपेको अहिले होइन, कहिल्यै बच्चा काट्दैन।
है यहाँ काटेर रोप्दा यहाँदेखि नै फैलिँदो रहेछ।
हुँदैन
काट्यो भने हरियो आउँछ, त्यो हामीले नगरेको र हरियो आयो नि फेरि।
उसो दिने होइन, उसो दिने ल
कसलाई दिन्छु 500 रुपियाँ लिएपछि मात्रै।
एउटा एउटा कुनै भने
हिजो अस्तिको दिन मात्रै
माथि पनि छ,
500 रुपियाँ त सुत्केरीलाई दिनु।
जो अघिको लोटा ल्याउनुहोस् त नानी।
यो किन अहिले आगो बालिहालेको भरे चाहियो भने
चाहिँदैन होला।
चाहिन्छ नि।
अनि
बुवा त्यो आगो तान्नु त।
मेरो पुरानो माथि पनि
लै बरी लै लै बरी लै लै लै। हजुर हजुर। प्लान। यो चाहिँ सुँगुरको मासु पाक्दैछ, च्वाचेको मासु। लिम्बूको घरमा चाहिँ पूजा होस् बिहा होस् जे होस् च्वाचेको मासु पाक्छ है गाइज। खरो छ भाउजू यो अलि
अलिक सानो पार्नु
थोरै हुन्छ खरो त।
होस्।
माथि जानु अरे। अब म चाहिँ आन्टीकोतिर प्रस्थान गर्दैछु है। आन्टीको प्लान नै प्लान रोक्नु भएको छ आन्टी। म यहाँ प्लान देखाउँदै आएँ है, मान्छे चाहिँ होइन।
मान्छे चाहिँ होइन नि,
बुहारीहरू नहुँदा यस्तो, पछि बुहारीहरू आएपछि यो अब मजाले सम्हाल्नु पर्यो है यो रोपेको फुलहरूलाई।
बुहारिसकेको छ क्या।
यहाँ माथि माथि
मान्छे चाहिँ ननिकाल्ने।
यताभित्र पनि देखाइदिन्छु। आम्मा यो थप्नु भयो कि आन्टी? पहिलाकै पो थियो यो, कति मजाले। अन्त पहिलाको त होइन नि यो, म पहिला हुँदाखेरि कति वर्ष।
पहिलाको होइन, धेरै वर्षै भयो नि त यो पनि, धेरै वर्ष 5 वर्ष भयो होला नि त।
ए डल यहीँ निरज डन, सुरज डन। यो धुलाएर राखिदिनु भएको कि आफै धुलाएको कि गिफ्ट आएको आन्टी?
हजुर, आफू आफैले
ए अनि यस्तै छ आन्टी, भाइको भाइकै हुनुहुन्छ। पहिला हामी यहाँ सुत्थ्यौँ यो रुममा होइन,
सबै बुझेको छ, झ्यालहरू खनेर
ए माथि फुटाउँदै गरेर यहाँ हामी यहाँ सुत्थ्यौँ आन्टी र म कहिले काहीँ होइन आन्टी। अब माथि जाउँ छतमा
भत्काएको छतमा के जानु,
जाउँ। अब म चाहिँ छततिर जाँदैछु। हजुर अब छत त नाङ्गुतै भएछ त। कसो चप्पल हो? ए लाउनु न, लाउनु।
होइन यही छ नि त।
होस् लाउनु आन्टी। अस्ति यो तुलसीको बोट थिएन क्या आन्टी यहाँ? यो थियो कि थिएन पहिला?
पहिल्यैदेखिको
छत त नाङ्गुतै भएछ। कहाँ किचन बनाउने?
हुन्छ, काठो बस्छ त्यहाँ तल बाथरुम अनि किचन बनाउँदा सबै पुरै हाल।
किचन
यता एउटा कोठा छँदैछ, अर्को कोठा त्यो अघि भत्काएको
यहाँनिर यहाँ अर्को कोठा।
कोठा थियो नि, भत्काएर आउँछु ल अब ठुलो कोठा
उसो भने त यो भर्याङ पनि भत्काउनु पर्यो होला त आन्टी।
भर्याङ अगाडि
कता? ए धान लडेर बितिहास भइरहेछ तल। यहाँ पूजा कोठा थियो होइन आन्टी?
हजुर, यहाँ पूजा कोठा थियो,
पूजा कोठा थियो होइन यहाँ? ए यहाँ पनि हामी सुत्थ्यौँ। यो पनि
रिजोर्ट छ, यो पनि कहिले काहीँ सुत्छौँ होइन।
कलर गर्ने बेला यहाँ पनि सुत्थ्यौँ कहिलेकाहीँ।
भोलि पर्सि
नयाँ कुर्सी छ त आन्टी, नयाँ कुर्सी।
हजुर नयाँ कुर्सी होइन, पहिल्यै थियो कुर्सी, कुर्सीहरू थियो नि 4-5वटा। विराजले यहाँ एउटा अफिस पनि खोलेर बस्दै थियो, उसको साथीहरूले अरू कुर्सी लग्यो कता कता, कोही कता, के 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 सामानहरू थियो क्या उनीहरूको, बेड सेड फ्याँकेर।
ए हो, ए ए मस्त छ। यहाँ नि बनाउँदै रहेछ नि यो दाजुको कोसेली।
त्यहाँदेखि
यिनीहरू राख्नु पछि चाहिन्छ, यिनीहरू त पाउँदैन, राख्नु तिनीहरू पछि चाहिन्छ।
फेरि यहाँ पाक्दैछ अर्को मासु, अर्को लट। यस्तै छ। खान्छ चाहिँ बियर। हाम्रो घरमा चाहिँ पूजा हुँदैछ है, पूजा आउँदैन।
के भन्छ
बुझाइदिनु।
आफ्नो जस्तो कि जे कुल छ त्यो जस्तो आमा बाउले चलाएको के त्यो चाहिँ यहाँनिर सबै देखा परिन्छ के। त्यसले गर्दा त्यो भएन भने यहाँनिर नराम्रो सोचेको नपुग्ने हरेक हुने यस्तो के हो सुसु अब सपना के आफू पनि अलिकति कस्तो कस्तो हुने हुन्छ क्या त्यहाँ।
पहिला आमाले जस्तो कुल मान्नुभयो त्यही कुल चाहिँ यसो मनाइदिनु भन्नु खोजेको उहाँले।
हुन्छ, के गर्नुपर्छ त्यो
के गर्दा ठिक हुन्छ दाजु, राम्रोसँग भन्नु।
यो ठिकै सबै छ, तर अब यहाँ जाँदैछु आज यो एक्जाम्पल मात्रै आउँदैछ, अब अर्को अब कति आउँछ उमा माथि थाकिन्छ। अब पहिला युमासम्म त्यसरी पागल हुँदै गएको थियो, त्यतिखेर बिहाको काठको नाम गरिहाल्यो। त्यो पहिला यस्तो हो है भन्ने
जोखाना आउँदैछ है, जोखाना। म चाहिँ अहिले नानीलाई लिनु जाँदैछु, कान्छी भदैनीलाई। त्यसको स्कुल यहीँनिर हो नि त।
अनि त्यही भएर त्यसको स्कुल चाहिँ यहाँ मासतिर हो। अनि म चाहिँ लिन जाँदैछु। त्यो खुसी हुन्छ कि हुँदैन है मलाई देखेर। छुट्टी भएकै रहेन रहेछ त्यसको चाहिँ। यो रमाएको हेर न। ए चुप हाई गर्नु यता। चप्पल खै चप्पल। यो खेल्न थाल्यो है। हाई गर्नु। चप्पल लाउनु न चप्पल। मैले चाहिँ सुनलाई लिएर आइसकेँ। नाच्नु त। स्कुल गए चाहिँ खतरा छ है डल्लीको। अहिले लड्छ त्यो।